यो चाहिँ म हो साथीहरू। दर भन्दै दारू खाने ओ यति सानो मान्छे यता हेर्नु काला। साथीहरू, welcome back to my channel. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म यस्तो तयार रेडी चिटिक्क किन भएको छु भने पछाडि हजुरहरूलाई थम्बनेल हेरेर नै थाहा भइसकेको छ होला, तर पनि मैले भन्न चाहन्छु आज चाहिँ हाम्रो आमा समूहको चाहिँ दर खाने प्रोग्राम छ। आमा त बनिएको छैन, आमा त बनिएको छैन, तर पनि आमा समूहमा चाहिँ दर खाने प्रोग्राममा चाहिँ हामी विश्राम बाटिका, हजुरको यो मणिग्राम स्थित विश्राम बाटिका भन्ने चाहिँ रेस्टुरेन्ट यानि कि पार्टी प्यालेसमा चाहिँ हामीहरू सम्पूर्ण आमा समूहहरू जाँदैछौँ। हजुरहरूलाई मैले यो भ्लगमा सबै कुराहरू एक एक देखाउनेछु। मेरो भ्लगमा बनिरहनु र अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोस्। ओके, अब चाहिँ म लाग्छु। ओके ल साथीहरू, अब चाहिँ हामीहरू अटोमा बसेर चाहिँ सम्पूर्ण लागेको छ। धेरैजना भएको कारणले चाहिँ हामी अटो रिजर्भ गरेर हिँडेका छौँ। उहाँहरू हाम्रो साथीहरू, आन्टीहरू। साथीहरू, हाम्रो यो मणिग्रामको विश्राम बाटिका भन्ने यही हो है। हजुरहरूलाई मैले अगाडिबाट देखाउन पाएन किनकि हामीलाई अटोले चाहिँ भित्रै ल्याइदिनु भयो। विश्राम बाटिका हाम्रो यो मणिग्राममा स्थित चाहिँ नयाँ अहिले रिसेन्टली नयाँ बनेको पार्टी प्यालेस हो। धेरै ठुलो अनि यति नै राम्रो छ, अति नै राम्रो छ। हाम्रो आमा समूहहरू। साथीहरू, हाम्रो आमा समूहको चाहिँ रुम माथि रहेको हुँदा चाहिँ हामीहरू माथि जाँदैछौँ। यति सानो मान्छे यता हेर्नु काला।
एकैचोटि झ्याम्मै भएर।
बाबा, यो चाहिँ हाम्रो आमा समूहहरू चाहिँ आफ्नो धुनमा बसिरहनु भयो। साथीहरू, यहाँ चाहिँ सम्पूर्ण आमा समूहको फोटो सेसन हुँदैछ। सबैले फोटो खिच्ने प्रोग्राम गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सानो मान्छे। यो उहाँ चाहिँ मेरो देउरानी, जेठानी, उहाँ पनि मेरो जेठानी। अब चाहिँ यहाँ चाहिँ खानाको लागि चाहिँ लाइनमा लाग्नु भएको छ। एकदम अनुशासन कायम राख्नु भएको छ साथीहरूले। यो हाम्रो दिदी। ए उता नमस्ते नमस्ते, हाई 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 हाई, ओहो हाई गरिदिनु। साथीहरू, अब हाम्रो दिदीले के खाँदै हुनुहुन्छ? चिकन खाँदै हुनुहुन्छ विष्णु दिदीले। अनि कुरा त टाक्क दर खाएर मजाले खाँदासम्म खाएर थाकेर यी विश्राम गर्नुभएछ। अहिले फेरि नाच्ने भन्नुभयो। चाहिँ टिकटक चलिरहेछ। ओ हाम्रो विश्राम बाटिका मणिग्राम स्थित रहेको पार्टी प्यालेस राम्रै ठिकै ठिकै लाग्यो, राम्रै छ होइन। नराम्रो भन्न मिल्दैन। अलि रिसेन्टली बनाउँदै हुनुहुँदो रहेछ होइन। एसीले नि खासै काम नगरेको होइन, बन्दैछ, बनिरहेको अवस्था छ। गर्मी पनि एकदम के काम भएर है, यत्रो चिटिक्क परेर आएको। यो हाम्रो विश्राम बाटिकाको हलको डेकोरेसन हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कुनै इभेन्ट अनि कुनै प्रोग्राम गराउनु छ भने पनि हजुर हाम्रो मणिग्राम स्थित विश्राम बाटिका भन्ने ठाउँमा चाहिँ आउन सक्नुहुन्छ।
हात्ती गयो ती गयो भन्छ चरी वनमा।
साथीहरू, आज चाहिँ मेरो मोबाइलले धेरै धोका दियो, किनकि मैले मोबाइल चार्जमा राख्न बिर्सेको रहेछु र मैले भ्लग बनाउँदिनँ भनेर भनेको थिएँ, तर पनि अलिअलि चाहिँ बनाएको छु भनेर चाहिँ यो भिडियोमा मैले त्यही भनिरहेको छु। पछाडि धेरै साउन्ड आएको कारणले चाहिँ मैले यसरी भोइस कभर गर्नु परेको छ, बुझ्नुहोस् ल। साथीहरू, अब चाहिँ हामीले चाहिँ डिनर गर्न लागिरहेका छौँ। यो चाहिँ मेरो खाना ब्लर चाहिँ, यो चाहिँ मेरो खाना हो। अनि यो चाहिँ हाम्रो माइजूको खाना। यस्ता नि भ्लगर रे। साथीहरू, अब खाँदा खाँदा थकाइ लागेको अवस्था छ। ल, हाम्रो चाहिँ आमा पार्टीले खाएर भ्याइसक्नु भएको छ, छोरी पार्टी पनि आउनुभएको छ यहाँ।
अरे कहना क्या चाहते हो?
साथीहरू, अब रात परिसकेको छ, अब चाहिँ हामी घरतिर लाग्न आँटिरहेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ यहाँको रातिको सिनहरू। ओके साथीहरू, अब भ्लग भन्ने त्यस्तै त्यस्तै भयो। अब मैले अघि हजुरलाई भनिसकेँ मेरो मोबाइलले धेरै धोका दियो भनेर, अनि मेरो मोबाइलमा चार्ज पनि छैन र रात पनि परिसकेको छ र मैले घर गएर चाहिँ यो भ्लग एन्ड गर्न पाउँदैन होला। त्यस कारणले म यही पार्टी प्यालेसको गेटमै बसेर चाहिँ मैले आफ्नो भ्लगलाई एन्ड गर्दैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै thanks for watching my video. Bye.